दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईको ज्योतिष मित्र आज म लिएर आइपुगेको छु जन्म कुण्डलीमा एक अद्भुत रहस्य, गुप्त रहस्य म आज तपाईहरुलाई बताउने क्रममा चतुर्थेशबाट जानु कुण्डलीमा ख्याति, नाम, मान, सम्मान पाउने भाव कुन हो त भन्ने कुरा आज हामीले जान्नेछौँ। गुप्त रहस्य आज म तपाईलाई बताउन गइरहेको छु। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। म यस्तै यस्तै रोचक रोचक भिडियोहरू लिएर आगामी दिनमा तपाईहरुमाझ अवश्य उपस्थित हुनेछु। तपाईहरुले हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशाका साथ म आजको क्लास सुरु गर्न गइरहेको छु। मैले एउटा यहाँ उदाहरण जन्म कुण्डली लिएर आएको छु अनि मैले यहाँ 12औं भावको फल के हुन्छ भन्ने कुरा, फल अथवा त्यस भावसँग सम्बन्धित कारक तत्त्वहरू तपाईँले जानिसक्नु भएको छ होला। 12औं भावबाट के के हेरिन्छ भन्ने कुरो त्यो पनि हेर्नुभएको छ। त्यसै क्रममा मैले अब तपाईँलाई भन्न गइरहेको छु। म तपाईँलाई पहिले एउटा सूत्र भन्छु, उदाहरण दिन्छु अनि तपाईँलाई यो क्रमशः तपाईँलाई बताउन गइरहेको छु। अब मैले यसको सूत्र के हुन्छ भन्ने कुरो बताउँछु। म सूत्रहरू तपाईँले टिप्न पनि सक्नुहुन्छ। के भनिन्छ भने तपाईँको चतुर्थ भावको मालिक, चतुर्थ भाव भनेको जन्मकुण्डली सबैको यही हुन्छ। यो चतुर्थ घर चाहिँ यही हुन्छ। यहाँ अङ्क कति छ त्यसको मालिक चाहिँ चतुर्थ छ तपाईँको। यहाँहरूलाई यो घर, यो उदाहरण जन्म कुण्डलीमा, यो वृश्चिक लग्नको उदाहरण कुण्डलीमा यो चतुर्थ भावको स्वामी यहाँ कुम्भ राशि छ। कुम्भ राशिको स्वामी भनेको शनिदेव हुनुहुन्छ। अब शनिदेव चाहिँ कहाँ गएर बस्नुभएको छ त्यो हामी हेरौँ है त। यहाँबाट शनिदेव हेरौँ त, शनिदेव षष्ठ भावमा गएर बस्नुभएको रहेछ। अब यो षष्ठ भावदेखि हामी दशम भाव, किनकि यो शनिदेवदेखि दशम भाव भन्ने छ सूत्रमा। षष्ठ भावदेखि शनिदेव अथवा शनिदेव चाहिँ यसको लागि चतुर्थेश हुनुभयो नि त। हो, मैले अघि नै चतुर्थेश भनेको छु, यहाँ चतुर्थेशबाट भनेको छु। अब शनिदेवबाट हामीले 10 घर अगाडि गरौँ, 1 2 3 4 5 6 7 8 9 10 भनेको तृतीय भाव। यस जातकको 10 घर अगाडिको भाव भनेको तृतीय भाव रहेछ। यो उदाहरण कुण्डलीमा अब तृतीय भावमा रहेछ। अब हेर्नु, मैले शनिदेव षष्ठ भावमा हुनुभएको छ भनेर षष्ठ भावको फल चाहिँ मैले सिधै यहाँ तृतीय भावमा नलेखेर षष्ठ भावमै लेखेको छु। तपाईँहरू नझुक्किनु होला, तृतीय भावमा हेर्नु भने तपाईँ झुक्किनुहुन्छ, षष्ठ भावमा हेर्नु होला। शनिदेवको स्थानबाट दशौँ भाव भनेको तृतीय भाव पर्नमा पर्ने भएको हुनाले यस जातकले, यस उदाहरण कुण्डलीको लागि जातकलाई चाहिँ अभिरुचि भनेको तृतीय भावसँग सम्बन्धित कारक तत्त्वहरू के षष्ठ भावको नजिकै मैले दशौँ भाव अगाडि तृतीय भाव पर्ने भएको हुनाले त्यसको फल चाहिँ मैले यहीँ षष्ठ भावमै लेखेको छु। तपाईँ नझुक्किनु होला। के हुन्छ भन्दाखेरि जातकले अभिरुचि, जातकको अभिरुचि, महत्त्वाकाङ्क्षा, जातकको हस्ताक्षर। अब हेर्नु न, राष्ट्र ब्याङ्कको गभर्नरको हस्ताक्षर, आहा भन्छौँ नि हामी, हो यस्तै हस्ताक्षरबाटै उद्योग, पैसामा हामीले हस्ताक्षर दिएका हुन्छ नि त। उद्योग धन्दा, उद्योगपति मालिक, मिडिया भनेको विभिन्न युट्युबदेखि लिएर अनलाइन मिडियादेखि लिएर विभिन्न मिडियाको क्षेत्रमा, यात्रा अनि धर्मको क्षेत्रमा नोकर चाकर, उसको बस्ने स्टाइल, लाइफ स्टाइलको तरिका, अनि भाइ बहिनी राम्रो पढे, जागिर खाए, उच्च पदस्थ भए, हो उक्त क्षेत्रबाट जातकले ख्याति, नाम, मान सम्मान पाउने रहेछ क्या यस जातकले चाहिँ। यहाँ बुझ्नुभयो नि, चतुर्थ भावको मालिक कहाँ बस्नुभएको छ त्यहाँबाट 10 घर अगाडि कुन भाव आउँछ त्यही भावसँग कारक तत्त्वसँग भाव, यहाँ ग्रहको कुरो पनि भन्छ, ग्रह होइन कि भाव, त्यस भावसँग सम्बन्धित क्षेत्रबाट जातकले चाहिँ मान सम्मान ख्याति प्राप्त गर्ने रहेछ। अब म तपाईँलाई अब लग्नदेखि म क्रमशः तपाईँलाई म खुरुखुरु बताउँदै गइरहेको छु, तपाईँ हेर्नुहोला। अब मानौ तपाईँको चतुर्थ भावको मालिक लग्नमा बस्नुभएको छ भने 10 घर अगाडि भनेको दशम भाव पऱ्यो। हो, दशम भाव पर्ने भएको हुनाले लग्नमा मैले के लेखेको छु, जातकले ख्याति प्रसिद्ध चाहिँ आफ्नो कर्म क्षेत्रबाट खुरुखुरु राम्रो कर्म गर्दै गयो भने जातकले आफै आफ्नो कर्म तथा करियर क्षेत्रमै जातकले ख्याति मान सम्मान अवश्य प्राप्त गर्ने रहेछ। अब तपाईँको द्वितीय भावमा हुनुहुन्छ भने द्वितीय भावबाट दशम भाव भनेको लाभ भाव हो। लाभ भावबाट के के हेरिन्छ भन्दाखेरि मैले द्वितीय भावको सामान्य थाहा लाभ भाव बनाएको छु। फेरि तपाईँले द्वितीय भाव हेर्नु पनि झुक्किनुहुन्छ नि, नहेर्नु होला। द्वितीय भावबाट 10 घरबाट अगाडि भनेको लाभ भाव, त्यहाँबाट हामीले सञ्चार हेर्छौँ, कौशल, मित्र भनेको तृतीय भाव भनेको मित्र, लाभ भाव भनेको मित्रको भाव हो। मेलविवाह कार्य गर्ने तपाईँले वकिल सकिल हुनुभयो भने, मेलविवाह मिलापकर्ता हुनुभयो भने आकस्मिक धनलाभबाट ओहो यसलाई लट्री चिठा पाडो, यसलाई त यति पैसा कमायो, आकस्मिक धनलाभ हो भन्ने क्षेत्रबाट नाम मान सम्मान त प्राप्त हुन्छ नि त, हुन्छ। हो, अब तपाईँको तृतीय भावमा हुनुहुन्छ भने चतुर्थ तृतीयबाट दशम भनेको विवाह भाव, विवाह भाव भनेको टाढा यात्रा, एकदम टाढा यात्रा, विदेश यात्रा भनिहाले, मुद्दा मामिलाको क्षेत्र, सेवा क्षेत्र आदिबाट भनेको सेवा क्षेत्र भनेको आश्रमहरू, विभिन्न आश्रमसँग जोडिएको खण्डमा कार्य गरेको खण्डमा तपाईँले सेवा क्षेत्र गरेको खण्डमा चाहिँ तपाईँको मान सम्मान, नाम, ख्याति अवश्य प्राप्त हुन्छ। अब तपाईँको चतुर्थ भावको मालिक चतुर्थमा बसेको छ भने त्यहाँबाट दशम भाव भनेको लग्न भाव पर्छ। लग्न भावबाट के हेरिन्छ? बुद्धि, लक्षण, यश, मान, गुणत्व, विवेक, शक्ति, तेज, स्वभाव, प्रतिष्ठा, यही क्षेत्रबाट तपाईँ यस सम्पूर्ण कुरामा पुष्ट हुनुहुन्छ क्या। एकदम तपाईँले जन्मजात लिएर आउनुभएको छ त्यही क्षेत्रबाट, त्यहीबाट तपाईँको लग्नबाट, त्यहीबाट तपाईँको ख्याति, नाम, मान सम्मान, तपाईँको बुद्धि, विद्या, विवेक, गुणत्वबाटै तपाईँले मान सम्मान ख्याति प्राप्त गर्नुहुन्छ। हो, अब पञ्चम भावमा चतुर्थी चार बस्नुभएको छ भने यहाँबाट 10 घर अगाडि भनेको 7 8 9 10 द्वितीय भाव के रहेछ त?
तपाईँको धन, विवेक, वाणी, वचन, सौन्दर्य, विद्या आदिको क्षेत्रबाट तपाईँले ख्याति, मान, सम्मान प्राप्त गर्नुहुन्छ। यस क्षेत्रमा जोडिएर कार्य गर्नुपर्छ क्या तपाईँले। तपाईँले वाणीसँग सम्बन्धित प्रवचन दिने कार्यक्रम, मोटिभेसनल स्पिकर हुनुभयो होइन, सौन्दर्य, विद्या, धन, विवेक, तपाईँको धन, यो त मान्छे कति धनी छ, धनै धन कति छ त्यसको धनै मात्रै त कुरै नगरौँ भनेर ख्याति, मान, नाम, सम्मान प्राप्त भयो नि त। हो त्यस्तै हो तपाईँको षष्ठ, तपाईँको चतुर्देश चाहिँ षष्ठ भावमा गएर बस्नु भएको छ भने यी अघि नै मैले भनिसकेँ, यो उदाहरण कुण्डलीको लागि मैले यही अघि नै भनिसकेको छु, त्यही कुरा हो। अब सप्तम भावमा हुनुहुन्छ भने सप्तमबाट दशम भाव 1 2 3 4 5 6 7 8 9 10 कहाँ रहेछ भन्दा चतुर्थ भाव हो। अब मातृपक्षबाटै जातकलाई माताकै नामले जातक फेमस हुनसक्छ क्या। यसको माता त फलानु मन्त्री, अब कर्मचारी, विभिन्न उच्च पदस्थ धनी, यस्ता कुराहरू, पुर्ख्यौली सम्पत्ति, यो त पुर्ख्यौली सम्पत्तिको मालिक हो भनिन्छ। साहस, जातक कति साहस हुन्छ, ऐश्वर्य, जातक त ठुलो ऐश्वर्यशाली परिवारबाट जन्मेको, कीर्ति धेरै छ, जमिनदार हो, कार्य गर्ने तरिका यसले त नयाँ तरिकाले काम गर्छ, यसको अनौठो किसिम छ काम गर्ने तरिका हो क्षेत्रबाट, किनकि यो फलानाको परिवारमा जन्मेको परिवारले नै जातकको मान सम्मान पाइरहेको हुन्छ नि त, हामी नेपाली समाजमा देखिरहेछौँ, पाउने हुन्छ। अब अष्टम भावमा तपाईँको चतुर्थ भावको मालिक अष्टममा जानु भने अष्टमदेखि हामीले गरौँ है दशम भाव, यो 7 घर अगाडि भयो, 8 9 10 पञ्चम भाव। अष्टम भावमा तपाईँको चतुर्थ हुन्छ भने त्यसबाट 10 घर अगाडि भनेको तपाईँको बुद्धि, तपाईँको सन्तान, शास्त्र निपुणता, लेखन कुशलता, मन्त्र सिद्धि, आकस्मिक धनलाभ, विद्या आदिबाट तपाईँको सन्तान पक्षले तपाईँको ख्याति, नाम, मान सम्मान जोडाइन्छ। अथवा सन्तानले आफ्नो कार्यक्षेत्रमा जोड्नु भयो भने, सन्तानको क्षेत्रमा नाम राखेर विभिन्न कार्यहरू गर्नुभयो भने तपाईँको मान सम्मान ख्याति प्राप्त हुन्छ। अब तपाईँको चतुर्थ नवम भावमा हुनुहुन्छ, नवम भावमा आउनुभयो भने अब त्यसको दशौँ भाव भनेको रोग ऋण शत्रुको भाव पऱ्यो, 7 8 9 10 हो। अब त्यहाँ परेको हुनाले तपाईँले रोगलाई जितेर, ऋणलाई तिरेर अथवा शत्रुलाई जितेर, मावली पक्षको अब फलानाको भान्जा भान्जी, अब मावली पक्षको त ठुलो, यसको मावली ठुलो घर हो भनेर मुद्दा मामिला जितेर प्रतिस्पर्धा ठुल्ठुलो इक्जामहरू पास गराएर तपाईँले पास गर्नुभएको छ भने अब तपाईँले ठुलो रोग जित्नुभयो, ओ फलाना त यस्तो क्यान्सर जस्तो घातक रोग जितो हो, त्योबाट तपाईँको मान सम्मान नाम ख्याति त प्राप्त भयो नि त। हो यसरी ख्याति भने अवश्य प्राप्त हुन्छ। अब तपाईँको दशम भावमा छन् भने दशमबाट दशम भनेको सप्तम भाव आयो, त्यहाँबाट के हेर्नु तपाईँको जीवनसाथी प्रभावशाली पाउन सक्नुहुन्छ क्या। व्यापार, अब जीवनसाथीकोलाई मिलेर कार्य गरेको खण्डमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। स्त्री अथवा पति सुख प्राप्त हुनसक्छ। साझेदारी, ओहो कस्तो राम्रो साझेदारी गर्नुहुन्छ, तपाईँले साझेदारी लगानी गरेको खण्डमा तपाईँले नाम, मान, सम्मान, ख्याति प्राप्त गर्नुहुन्छ। श्रीमती पक्षसँग मिलेर कार्य गरेको खण्डमा, श्रीमतीसँग जोडिएर कार्य गरेको खण्डमा तपाईँले व्यवसायमा जितमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। हो यसरी नै अब लाभ भावमा हुँदाखेरि कहाँ पऱ्यो, अष्टम भावमा पऱ्यो, आकस्मिक तपाईँलाई धन लाभ हुनसक्छ। ससुराली पक्षबाट तपाईँलाई सम्पत्ति प्राप्त हुनसक्छ, किनकि पत्नीको धन हो सप्तमबाट द्वितीय भनेको अष्टम भाव भनेको। जलयात्रा, विदेश यात्रा, गुप्त विद्या, यो समुद्र पारीको भाग पनि हामीले भाव पनि भन्छौँ। हो त्यसै कारणले तपाईँले फलानाको ज्वाइँ, फलाना त यसको ससुराली घर हो, ठुलो परिवार रहेछ, अब ठुलो ज्वाइँ, अब मन्त्रीको ज्वाइँ, अब ठुलो उच्च पदस्थ कर्मचारीको ज्वाइँ हो, यस्तो क्षेत्र हामीले यो पनि त ख्याति, मान सम्मान, नाम प्राप्त भयो नि त समाजमा एक प्रकारको हो। अब तपाईँको द्वादश भावमा छन्, द्वादश भावमा छ भने दसौँ दृष्टि, दसौँ घर दृष्टि, माफ गर्नु होला म दृष्टि भनिरहेको छु यहाँ झुकिएर म, 7 8 9 10 भाग्य भावमा परेको हुनाले जातकले धर्म कार्य, यन्त्र मन्त्र, साधना, दान, उदारता, भाग्य, सम्पन्नता, उच्च शिक्षा, यो तपाईँले उच्च शिक्षाबाट तपाईँलाई मान सम्मान ख्याति प्राप्त गर्नुहुन्छ। यसलाई पिएचडी गरो, यसले धेरै पढेको छ, अथवा यसले त एकदम दानी मान्छे छ, उदार दिलको छ, भाग्यमानी छ, उसले उच्च शिक्षा पढेको छ, धर्म कर्ममा धेरै मन लगाउँछ भनेर तपाईँको नाम सम्मान मान ख्याति त्यहीँबाट प्राप्त हुन्छ। बुझ्नु होला। तपाईँको चतुर्थ अब कहाँ हुनुहुन्छ त्यहाँबाट 10 घर अगाडि गएर हेर्नु होला, त्यसबाट तपाईँले त्यस भावसँग जोडिएर, त्यस भावको कारकत्वसँग जोडिएर कार्य गरेको खण्डमा तपाईँले मान सम्मान इज्जत प्रतिष्ठा पाउनु अवश्य हुनेछ। अब यो त मैले भाव भने, अब मानिलिउँ मैले उदाहरण कुण्डलीमा हेर्नु है त, यहाँ त चतुर्थ भावको स्वामी षष्ठ भावमा आउनुपर्छ अनि तृतीय भावसँग जोडेर गर्नु भनेर मैले भने, तर अब तृतीय भावमा हेर्नु चन्द्रमा गएर बस्नुभएको छ। यस कुण्डलीको लागि त भाग्य चन्द्रमा तृतीय भावमा गएर बस्नुभएको छ। चन्द्रमालाई को कसले दृष्टि दिनुभएको छ हेर्नु, लग्नेशले उच्चको दृष्टि दिनुभएको छ, बुध अष्टमेश बुधले पनि मित्रको दृष्टि दिएका छन्, शनिदेवले स्वगृह दृष्टि दिनुभएको छ, दशौँ दृष्टि, अनि चन्द्रमा पनि गएर बस्नुभएको छ भनेपछि यस जातकको लागि तृतीय भाव त एकदम पुष्ट रहेछ। अष्टक वर्गमा पनि यहाँ अष्टक वर्गमा पनि जातकको 32 अङ्क छ, यो 28 भन्दा माथि हो। यो अष्टक वर्गको सिरिजमा गएर हेर्नु होला तपाईँले यो के हो भन्ने कुरो। भनेपछि त यो उदाहरण कुण्डलीको जातकको लागि त तृतीय भाव एकदम प्रभावशाली रहेछ। जातकले तृतीय भावसँग जोडिएर कार्य गरेको खण्डमा जातकले दिन प्रतिदिन प्रगति गर्ने रहेछ क्या अवश्य, किनकि त भाग्येश पनि आएर बस्नुभएको छ। ऊ यसरी ग्रह बसेका छन्, कारक ग्रह बसेका छन् भने अझै प्रभावशाली हुन्छ क्या त्यो भाव, अझै प्रभावशाली हुन्छ। उक्त भावबाट तपाईँले मान सम्मान ख्याति चाहिँ अवश्य प्राप्त गर्नुहुनेछ। अब मैले चाहिँ तपाईँलाई बताएको छु, तपाईँले आजको क्लास बुझ्नुभयो होला, बुझ्नु भएन भने दुईचोटि भिडियो हेर्नुहोस्, अवश्य बुझ्नुहुन्छ। मैले तपाईँलाई बुझ्ने तरिकाले भनेको छु, तपाईँले अलिकति यहाँ झुकिन सक्नुहुन्छ, नझुकिनु होला। कहाँ गएर चाहिँ चतुर्थ भावको मालिक बसेका छन्, त्यसबाट दशम भावको फल चाहिँ मैले त्यहीँ लेखेको छु क्या। यहाँ षष्ठमा हुनुहुन्छ भने षष्ठबाट दशम भनेको तृतीय भाव हो, तृतीय भनेको यहीँ लेखेको छु क्या, षष्ठको छेउमा मैले तृतीयको बारेमा लेखिदिएको छु। ओ तपाईँले अब लग्नमा हुनुहुन्छ भने लग्नबाट दशम भाव मैले यहीँ दशम भावको कारक तत्त्व मैले लग्नमै लेखिदिएको छु यहाँ माथि लग्नमै। ओ तपाईँले यसरी नझुक्किनु होला, तपाईँले बुझ्नु भने सजिलैसँग बुझ्न सक्नुहुन्छ। अब यति भन्दै म अब आजको हाम्रो क्लासको अन्त्य अन्त्यतिर आएको छु। तपाईँलाई हाम्रो च्यानल मनपर्छ, हाम्रो भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब पनि अवश्य गरिदिनु होला। म यस्तै यस्तै रोचक रोचक भिडियोहरू आगामी दिनमा अवश्य लिएर आउनेछु। तपाईँले कतिले मान सम्मान प्राप्त गर्नुभएको छ तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ, मलाई भन्नुहोला। यति भन्दै म अब क्लासको अन्त्यमा छु। म तपाईँलाई अर्को क्लासमा भेट्ने बाचा गर्दै म आजको हाम्रो क्लासबाट बिदा हुन चाहन्छु। हामीलाई हेर्नुहोला, माया गर्नुहोला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस् त, नमस्कार।